nepalnews.com. News from Nepal as it happens.
आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। यस दिवसको 125औं संस्करण विश्वभरका मजदुरहरूले विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। विश्वभरका मजदुर एक हौँ भन्ने नाराका साथ यो दिवस बिहिबार मनाइएको छ। विश्वभरका मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा कामको माग गर्दै यो दिवस मनाउँदै आइएको छ। नेपालमा पनि मजदुर संगठनहरूले विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाएका छन्। विश्वभरका मजदुर एक हौँ भन्ने नाराका साथ यो दिवसका दिन नेपालका भने विभिन्न राजनीतिक दलसँग आबद्ध मजदुर युनियनहरूले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका थिए। उनीहरूले प्रभात फेरी र्यालीदेखि विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेका थिए। दैनिक करिब 2000को संख्यामा विभिन्न मुलुकमा रोजगारीका लागि जाने युवा जनशक्तिको बारेमा पनि आवाजहरू उठ्न थालेका छन्। गत वर्षको तथ्याङ्क अनुसार हाल नेपालमा निजी तथा सरकारी क्षेत्रमा कार्यरत मजदुर कर्मचारीको संख्या 1 करोड 18 लाख रहेको छ। विश्वव्यापी रूपमा भने सन् 2013मा करिब 20 करोड जनसङ्ख्या बेरोजगार रहेका थिए। बेरोजगारीको अहिलेको अवस्था कायम रहने हो भने 2018सम्ममा करिब 21 करोड जनसङ्ख्या बेरोजगार रहने प्रक्षेपण समेत गरिएको छ। सन् 1989को मे 1 तारिकमा अमेरिकाको सिकागो सहरमा मजदुरहरूले आन्दोलन गरेर 6 घण्टा कार्यदिन लागू भएपछि सोही उपलक्ष्यमा सन् 1990देखि 1 तारिकलाई अन्तर्राष्ट्रिय मजदुर दिवसका रूपमा मनाउन थालिएको हो। सिकागो मजदुर आन्दोलनले प्रतिदिन 8 घण्टा मात्र काम गर्नुपर्ने मजदुरको माग सम्बोधन गर्न बाध्य बनाएको थियो। नेपालमा पनि अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.